आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादमा आज हामी देशको खानेपानी र सरसफाइको अवस्था र विद्यमान समस्या चुनौतीको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ साना सहरी खानेपानी तथा सरसफाई आयोजनाका आयोजना निर्देशक रामचन्द्र शाह। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय खास गरी यस साना सहरी खानेपानी तथा सरसफाई आयोजनाले के काम गरिरहेको छ भने त खानेपानी र सरसफाइको क्षेत्रमा काम र पनि अहिलेको फोकस चाहिँ के हो, हामीले केमा बढी खानेपानी अथवा सरसफाई केमा बढी केन्द्रित गरेर काम गरिरहेछौँ र अहिलेको गतिविधि पछिल्लो अपडेट चाहिँ के के भइरहेछ बताइदिनु न आयोजनाको तर्फबाट।
साना सहरी यो नामले नै देखाउँछ, साना सहरहरूमा देशका 265वटा साना सहरहरू 15 भनौँ नि यो 15 इयर प्लानको हिसाबले 265वटा आयोजनाहरूको पहिचान भएको थियो र तिनै मध्येबाट तिनीहरूमा खानेपानी र सरसफाइको अवस्था सुधार गर्ने दृष्टिकोण लिएर यो अगाडि बढेको आयोजना हो। अब यसमध्ये पनि हामीले धेरै आयोजनाहरूको जस्तो पहिलो अहिले तेस्रो हो, यसले नै देखाउँछ पहिलो सम्पन्न भयो, दोस्रो पनि सम्पन्न हुने चरणमा छ र तेस्रो सुरु भएको अब 2014 देखि र प्र्याक्टिकली भन्ने हो भने 2015 देखि सुरु भएको हो। पहिलोमा 29वटा आयोजनाहरू निर्मित भए भने 21वटा दोस्रोमा र हाल हाम्रो 26वटाको कार्यक्रम छ। यद्यपि केही सीमाहरूले गर्दाखेरि 26बाट बजेटको सीमाले गर्दाखेरि 26बाट घटाउनु पर्ला कि जस्तो अवस्था छ। यो किसिमले हामी अगाडि बढ्दैछौँ, अझ पनि केही गर्नुपर्ने बाँकी रहेको अवस्था छ।
जुन जुन ठाउँमा चाहिँ पहिलो चरणको खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भइसकेको छ ती क्षेत्रमा के कस्तो सुधार र परिवर्तन आएको छ, त्यहाँको मानिसहरूको दैनिकीमा कस्तो खालको परिवर्तन आएको पाउनु भएको छ यहाँले चाहिँ?
एकदमै राम्रो प्रभाव परेको छ, किनभने हाम्रो यो आयोजनाको कन्सेप्ट नै एउटा पानीको गुणस्तरको हिसाबले भन्ने हो भने हाम्रो नेपाल गुणस्तरले जुन हाम्रो मापदण्ड एउटा तोकेको छ त्यो मापदण्ड अनुसारको पानी दिने भन्ने किसिमको प्रावधान रहेको छ। हामी कहीँ पनि निर्माण गर्दाखेरि हरेक ठाउँमा गुणस्तर सुधारको लागि जुन संयन्त्र भनौँ त्यसको ट्रिटमेन्ट प्लान्ट हुन्छ त्यो सहितको हाम्रो निर्माण भएको हुन्छ। यसका साथै गरिब धनी कोही पनि नछुटुन्, जुन क्षेत्रमा हामी जान्छौँ त्यहाँको सम्पूर्णलाई समेट्ने गरी यो आयोजना निर्माण भएको हुन्छ। 24 घन्टा नै पानी सञ्चालन गर्ने भन्ने हाम्रो यो आयोजनाको एउटा स्वरूप नै त्यस्तो किसिमको छ। तर अब दुर्भाग्यवश भनौँ हाम्रो योजनाको क्षमता हुँदा हुँदै पनि अब अहिले देशभरि भनौँ स्रोतहरूमा जुन घटी मूलमा जुन पानीको मात्रा घट्ने जुन क्रम छ, जलवायुको प्रभाव भयो, यी विभिन्न कारणहरूले गर्दाखेरि 24 घन्टा नै त हामी दाबी गरेका छैनौँ, सबै ठाउँमा उपलब्ध छ। तर जे होस् जनतालाई पानीको दुःख छैन। हाम्रो आयोजना क्षेत्र ओडिएफ पनि घोषणा भएको अवस्था हुनुपर्छ। र त्यो किसिमले पनि हामी अगाडि बढेका छौँ।
तथापि मैले जोड्न चाहेको के भनेदेखि यस आयोजना हुन त साना सहरी खानेपानी तथा सरसफाई आयोजना नामैले खानेपानी र सरसफाई दुवै क्षेत्रमा काम गर्ने भन्ने बुझिन्छ, तर फोकस चाहिँ बढी सरसफाइभन्दा खानेपानीतर्फ मात्र बढी यो केन्द्रित भएको भन्ने एक किसिमको जनगुनासो पनि पाइन्छ, के भन्नुहुन्छ?
हजुर छ, यसमा मेरो एकदमै इन्कार गर्ने ठाउँ वास्तवमा छैन। त्यो सम्बन्धित क्षेत्र खुला दिशामुक्त पनि घोषणा हुनुपर्छ। तर यो प्रोजेक्टको जुन स्वरूप छ, अब एउटा डिफरेन्स के छ भने खानेपानी र सरसफाइको हिसाबले कुरा गर्ने हो भने सरसफाई क्षेत्र अहिले देशमा जुन अगाडि बढेको छ यो जनपरिचालनको माध्यमबाट यो समाजलाई परिचालित गरेर अगाडि बढ्ने कुरो हो। भनौँ नि जनमानसलाई नै पुरै परिचालित गरिनुपर्छ। र हाम्रो यो आयोजनाको स्वरूप कस्तो छ भने निर्माण व्यवसायी गएर ठेक्काको माध्यमबाट काम हुन्छ। स्वाभाविक रूपमा त्यहाँ अलिकति खानेपानी बढी भनौँ बढी अलिकति जोडमा, किनभने ठेकेदारकै पनि काम गराए, प्राविधिकै पनि काम गराए, त्यस हिसाबले खानेपानीतिर बढी जोड हुन जान्छ। त्यो स्वाभाविक रूपले हो। सामाजिक परिचालनको पाटो हाम्रो अलिकति कमजोर भएको हुनाले यद्यपि ओडिएफ हुनुपर्छ, हरेक घरमा चर्पी बन्नुपर्छ, बनि पनि राखेको छ, तर एउटा माहौल जुन छ त्यो सरसफाइमय माहौल त्यति बनिसकेको अवस्था हुँदैन। व्यवहारमा हेर्ने हो भने तपाईँले भन्नुभयो जस्तै खानेपानी अलिकति बढी प्राथमिकतामा पर्न गएको जस्तो देखिन्छ।
हुन त देशका विभिन्न 34वटा जिल्लाहरूमा यस आयोजना सञ्चालन भएको अवस्था छ। खास गरी 34वटै जिल्लामा काम गर्दाखेरिको समस्या र चुनौती चाहिँ के छन्?
हाम्रो यो आयोजनाको स्वरूप को सम्बन्धमा अलिकति म जानकारी गरौँ। यसको हाम्रो यो आयोजना कस्तो ठाउँमा सञ्चालन हुन्छ भने जस्तो जनसङ्ख्याको एउटा सीमा छ हाम्रो, 5,000 देखि 40,000को जनसङ्ख्या हुनुपर्छ। त्यस्तै किसिमले मोटर बाटो 12 महिना पुगेको हुनुपर्छ, 12 महिना चल्ने मोटर बाटो, ब्याङ्क हुनुपर्छ।
भन्नाले विकट ठाउँका बासिन्दाहरूले त यस आयोजनाबाट प्रतिफल
हो, त्यो एउटा एकदमै तपाईँले एक्ज्याक्टली ठ्याक्कै त्यही पोइन्ट, हाम्रो एउटा सीमितता छ, त्यो क्षेत्रभन्दा बाहिर हामी जान सक्दैनौँ भन्ने एकातिर छ भने अर्को यो आयोजनाको एउटा महत्त्वपूर्ण पाटो र भनौँ यो हाम्रो देशको लागि एउटा नमुनाकै रूपमा यो आयोजना अगाडि बढेको छ, पुरस्कृत पनि भइरहेको छ विगत केही वर्षदेखि नियमित रूपमा लगभग हरेक वर्ष यो पुरस्कृत भएको अवस्था छ। यसको सबभन्दा एउटा सुन्दर पक्ष के छ भने यो जनताको लगानीमा, सहलगानीमा, अब जस्तो पहिलो र दोस्रोमा के थियो भने 50% त जनताले नै योगदान गर्थे, 5% नगद कुल लागतको र बाँकी भनौँ जस्तो पहिलो दोस्रोमा 45% जति टिडिएफबाट, नगर विकास कोषबाट ऋण लिएर ब्याजसहित तिर्ने गरी ऋण लिएर सञ्चालन हुने गरेको थियो र एसियाली विकास ब्याङ्कको सहयोगबाट 50% सरकारले जुटाउँथ्यो आफ्नो पैसा र एसियाली ब्याङ्कको सहयोग गरेर। त्यो किसिमको यो मोडलवाला योजना हो र अहिले आएर तेस्रोमा गएर हाम्रो अहिलेको जुन हाम्रो नीति छ, सहरी जुन नीति छ, त्यो सहरी नीति 2009 आएपछि त्यसको आधारमा अहिले 70-30 को छ। 5% जनताले योगदान गर्नुपर्छ, 25% टिडिएफले लोन दिन्छ र 70% एसियाली विकास ब्याङ्कको सहयोगमा सरकारले जुटाउने गरेको अवस्था छ। हामी यो मोडलमा हामी काम गर्छौँ। अब यो मोडलमा काम गर्दाखेरि कतिपय ठाउँमा के हुन्छ भने सम्भावित हामीले देखेका छौँ यो सम्भावित ठाउँ हो, तर यी क्राइटेरियाहरू पुरा गर्नलाई अलिकति असमर्थताको कारणले कतिपय ठाउँमा हामी फिर्ता हुनुपर्ने पनि अवस्था हुन्छ र त्यस्तो ठाउँमा हाम्रो जुन यो आयोजनाको सुन्दर पक्ष छ त्यसबाट त्यो ठाउँ वञ्चित भयो भन्ने जस्तो पनि हामीलाई अनुभव हुन्छ। अब बाँकी जहाँसम्म कुरो हो, जब एकचोटि आयोजना सञ्चालनमा आइहाल्छ, सञ्चालनमा आइसकेपछि त्यति साह्रो अलिकति सरसफाइ स्वाभाविक रूपमा अघि पनि हामीले कुरा गऱ्यौँ कि सरसफाइ अलिकति कम जोडमा, कम प्रायोरिटीमा पर्न जान्छ, किनभने यहाँ लगानी भइरहेको अवस्था हुन्छ, निर्माण पनि लगानी गरेर निर्माण व्यवसायको माध्यमबाट हुन्छ। यस हिसाबले अलिकति सरसफाइको पाटो जुन हो त्यो यसमा अलिकति कमी कमजोरी कतै कतै भइरहेको
खास गरी अब तराई र पहाड केन्द्रित छ यो आयोजना विशेषतः, त्यो हिसाबले हामीले काम गर्ने सवालमा तराई अथवा पहाड कहाँनिर समस्या छ? खानेपानी र सरसफाइ दुवैलाई मैले जोड्न चाहेँ।
पहाडमै अलिकति सजिलो छ, काम गर्नलाई सजिलो तराईमा, तर के हुँदो रहेछ भने जुन आयोजनाको स्वरूप छ, मैले जुन भने लगानी गर्नुपर्छ, जनताले पनि आफ्नो तर्फबाट लगानी गर्नुपर्ने जुन कुरो हुन्छ, अलिकति तराईतिर यो भावनामा कमजोरी छ, सरसफाइको पनि बाधक हुने एउटा कारण त्यो पनि हो। त्यस हिसाबले अलिकति पहाडतिरै सरसफाइ जस्तै पहाडतिरै यो साना सहरी आयोजना निर्माणको लागि पनि सजिलो छ, तर प्राविधिक रूपले फेरि काम गरि नै हाल्नको लागि तराईमा त पक्कै पनि सजिलो छ, किनभने हरेक चिज सजिलो हुन्छ, साधनहरू पनि सजिलो, ठाउँ पनि सजिलो, त्यस हिसाबले निर्माण सञ्चालन गर्ने हिसाबले तराई सजिलो छ। तर एउटा जनमानसको आधारमा जनमानसको एउटा स्वीकार गर्ने जुन एउटा भावना र क्षमता छ त्यसको आधारमा अलिकति पहाडकै क्षेत्र, त्यो पनि तल्लो पहाड अलिकति सजिलो छ कि जस्तो हामीलाई लागेको छ।
हुन त नेपाल सरकारले सन् 2017 सम्ममा सिङ्गो मुलुकलाई नै खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने एउटा सहस्राब्दी विकासको नीति लिएको छ। सोही अनुरूप अहिले थुप्रै जिल्लाहरू, नगरपालिका, वडाहरू, गाउँ विकास समितिहरू चाहिँ धमाधम ओडिएफ घोषणा भइरहेका छन्। अहिलेसम्मको पछिल्लो तथ्याङ्क हो भने हालसम्म देशका 75 जिल्लामध्ये 38 जिल्ला ओडिएफ घोषणा भएको छ। अब हाम्रो यो समय सीमा सन् 2017 भन्दाखेरि झन्डै झन्डै 1.5 वर्ष समय छ हामीसँग। अब यो 1.5 वर्षको बिचमा अब जुन छुटेफुटेका बाँकी जिल्लाहरू ओडिएफ घोषणा गर्न सकिन्छ के भन्नुहुन्छ?
अलिकति हाम्रो सुरुदेखि नै शङ्काको घेरामा तराईका 8-9 जिल्लाहरू शङ्काको घेरामा सुरुदेखि नै थिए। अहिले ती जिल्लाहरूमा पनि जुन अहिले गति लिएको छ, ती जिल्लाहरूमा पनि जुन गतिशील अवस्था अहिले छ, जस्तो तराईकै सप्तरीदेखि गएर पर्सासम्मकै कुरा गर्ने हो भने एकदम नियमित रूपमा गाविसहरू खुला दिशामुक्त घोषणा भइरहेको अवस्था छ। एउटा वातावरण तयार भएको छ, यो गरिनुपर्छ भन्ने एउटा जनमानसमा पनि यो एकदम जरुरी चिज हो, त्यो किसिमको एउटा भावना जागेको छ। यो ह्वात्तै 1-1.5 वर्षको बिचमा यो अत्यधिक भनौँ नि वृद्धि भएको छ, त्यो भावनामा पनि वृद्धि भएको छ, फिल्डमा पनि शौचालय निर्माण र प्रयोगको अवस्था पनि वृद्धि भएको छ। यस हिसाबले हेर्दाखेरि यो सम्भव छ जस्तो मलाई लागेको छ। अर्को के हो भने अब अहिले 38 पुग्यो, हामी अब आधीभन्दा बढी गयो यसो हेर्दाखेरि, जस्ट हामीले भनौँ न एक किसिमले जिल्लाको बहुमत हामीले प्राप्त गर्यौँ ओडिएफको हिसाबले। तर एक वर्षभित्र भनौँ मोटामोटी हाम्रो अर्को आर्थिक वर्षसम्मको हामीले कुरा गर्ने हो भने लगभग 15 जिल्ला जति, 16कै अन्त्यसम्म त नभनौँ, 17को केही सुरुवात भनौँ नि अर्को आर्थिक वर्षभित्रमा धेरै जिल्लाहरू, 15 भन्दा बढी जिल्लाहरू घोषणा हुन्छन्। त्यसरी हिसाब जोड्दाखेरि 2017को लागि तराईका केही जिल्ला र पहाडका केही मात्रै जिल्लाहरू बाँकी रहने अवस्था छ। र जुन किसिमको अहिले वातावरण बनेको छ, जुन किसिमले अहिले 1.5 वर्ष अगाडि मैले भनिसकेँ तराईतिर यो कुरो कोही सुन्न पनि चाहिरहेको अवस्था थिएन, अहिले गरिनुपर्छ, यो हुनुपर्छ भन्ने भावना जागेको हुनाले यो सम्भव छ जस्तो मलाई लाग्छ।
यो त भयो अब सरसफाइको क्षेत्रको कुरा। त्यसै गरी खानेपानीको कुरा गर्दाखेरि अहिलेसम्मको तथ्याङ्क अनुसार देशको झन्डै 85% जनताले मात्र पिउने पानी, सफा पानी चाहिँ उपभोग गर्न पाइरहेको अवस्था छ भनेदेखि बाँकी 15% जनताले के अबको 1-1.5 वर्षभित्रमा सहज रूपमा खानेपानी को सेवा लिन सक्छन् अथवा त्यसको लागि के हुन सक्छ समस्या र समाधानको उपाय?
एकदम मलाई सोध्नुहुन्छ भने सरसफाइमा म बढी विश्वस्त छु। सरसफाइ सम्भव हुन्छ, सरसफाइको यो देश खुल्ला दिशा मुक्त घोषणा हुनेसम्मको जुन अवस्था छ, पूर्ण सरसफाइ होइन, त्यो आधारभूत सरसफाइको अवस्था यो हासिल हुने कुरोमा एकदमै विश्वस्त छु म। खानेपानीमै शङ्का छ, किनभने फरक के छ भने खानेपानीमा लगानीको कुरो आउँछ। यो सामाजिक परिचालन गरेर अथवा कसैले मेहनत गरेर यो हुने चिज होइन, यसमा चाहिने भनेको पैसा नै हो। र अहिलेसम्मको जुन हाम्रो भनौँ यसकोमा लगानीको जुन ट्रेन्ड छ त्यसलाई यदि 2017 सालमा ह्वात्तै एकैचोटि अत्यधिक नै वृद्धि भयो, ल कति चाहिन्छ पैसा उपलब्ध हुन्छ भन्ने व्यवस्थापन भयो भने असम्भव भन्ने होइन। तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि 2017 सम्ममा खानेपानीकै बरु 100% पुग्दैन, एउटा बजेटको समस्या छ। अर्को अब बजेट नै छैन भने अलिकति मान्छेलाई जागर पनि कम हुन्छ। त्यो 15%को साँच्चै भन्नुहुन्छ भने हामीले धेरै कोसिस गर्दा गर्दै पनि को हुन् त ती 15%, अहिलेसम्म पनि देशभरिकै सबै 15%को पहिचान पनि भइसकेको अवस्था छैन। किनभने कसैलाई विश्वास नै छैन कि 2017 सम्ममा अहिलेको ट्रेन्ड अनुसार यो सम्पन्न हुन्छ र ती 15 जुन छन् 15 मध्ये 2-4-5% त अलिकति मेहनत गरेर खोज्नुपर्ने आवश्यकता हुन्छ।
यो खानेपानीको कुरा गरिरहँदाखेरि जिल्ला तहमा हामीले देख्न सक्छौँ प्रत्येक वर्ष नयाँ नयाँ खानेपानी सम्बन्धी आयोजनाहरू लागू गरिरहेको हुन्छ, सञ्चालन भइरहेको हुन्छ, तर पुरानो आयोजनाहरूको चाहिँ मर्मत सम्भार र त्यसको निरन्तरता जुन किसिमले दिनुपर्ने हो त्यो किसिमले नदिने, तर नयाँ आयोजना चाहिँ थप्दै जाने एक किसिमको परिपाटी पनि देखेको छ नि, के भन्नुहुन्छ?
माग पनि त्यस्तै किसिमको हुन्छ। हेर्नुहोस्, अब एउटा के हुन्छ भने कतिपय ठाउँमा त हाम्रो यस्ता पनि ठाउँहरू छन् जहाँ पहुँचको कारणले भनौँ, त्यहाँका मान्छेहरूको पहुँच भनौँ, विभिन्न कारणहरूले गर्दाखेरि एउटै ठाउँमा पनि दोहोऱ्याइ तेह्राइ पनि आयोजना गएको अवस्था हाम्रो
कुनै एउटा आयोजना सम्पन्न नहुँदै अर्को ठाउँमा लगानी गर्नु त त्यो त राम्रो होइन नि त फेरि।
अर्को आयोजना त्यही ठाउँमा अर्को अर्को त्यो एकदमै राम्रो होइन, तर हाम्रो बाध्यता छ, त्यस्तो त्यो भइहाल्दो रहेछ त्यो किसिमको। अब यसमा हाम्रो भनौँ न जुन हाम्रो प्लानिङको जुन प्रोसेस छ, हाम्रो प्लानिङको त प्रोसेस छ नि एकदम सुन्दर छ, त्यो धेरै देशभन्दा हाम्रो राम्रो छ। प्लानिङको प्रक्रियाको कुरा गर्ने हो भने गाउँ स्तरदेखि लिएर हाम्रो जिल्ला स्तरमा प्लानिङ गर्ने हो, तर व्यावहारिकता व्यवहारिक पक्षमा अब कहिलेकाहीँ त यस्तो पनि आयोजना पर्न गएको अवस्था हुन्छ जुन आयोजना खोज्नुपर्छ हामीले, त्यो प्लानिङको त कुरै नगरौँ, हामीले उल्टै खोज्नुपर्ने हुन्छ।
नीति र योजना त हाम्रो राम्रो छ त, तर त्यसको कार्यान्वयन चाहिँ हुन सकिरहेको छैन।
यो ग्याप पक्कै पनि छ। यो ग्यापले गर्दाखेरि अलिकति हाम्रो यो कमी कमजोरी भएको छ। एक ठाउँमा कुनै आयोजना चलिरहेको छ भने त्यहाँको मानिसहरूको सोच के हुन्छ भने अब यो त पुराना भयो, हाम्रो लुगा लगाए जस्तै अब यो पुरानो भयो नच्याते पनि अर्को नयाँ लुगा लगाउने, त्यस्तै यो आयोजनामा पनि हुँदो रहेछ। अब मेरो आयोजना अब पुरानो भयो, अलिकति पहुँच छ भने यहाँ नयाँ आयोजना आइहालोस् नि भन्ने हुँदो रहेछ। अब त्यो गर्नु बित्तिकै नयाँ लुगा आउनु बित्तिकै पुरानो लुगा त व्यवस्था हुन्छ पुरानो लुगाको, त्यस्तै आयोजनामा पनि हुँदो रहेछ। त्यो पनि एउटा हो। र अर्को सहयोग रूपमा सबैको प्रयास नयाँतिर भएको हुनाले पुरानो ओझेलमा पर्ने सम्भावना रहन्छ। यद्यपि हाम्रो विभागले यो 1.5-2 वर्षदेखि 2 वर्षको अवस्था हेर्ने हो भने निकै लगानी यो क्षेत्रमा पनि चलिरहेको आयोजनालाई सुधार गर्नेपट्टि पनि यो स्वरूपका पनि विभिन्न आयोजनाहरू जस्तो हाम्रो पुनर्स्थापनको आयोजनाको नामबाट एउटा छुट्टै कार्यक्रम छ। त्यस्तै किसिमले जिल्लाहरूमा भनौँ जिल्लाहरूलाई मर्मत गर्नको लागि पनि राम्रै एमाउन्ट एउटा एकमुष्ट रूपले जिल्लाहरूमा राखिएको अवस्था हुन्छ। त्यसबाट जहाँ आवश्यकता छ त्यहाँ हाम्रो कार्यालयले मर्मत गराउने गरेको छ। यो जोड आएको छ 1.5-2 वर्षदेखि। तर तपाईँले भने जस्तै अब त्यसमा हामी मात्रै भनौँ दोषी त छैनौँ। अब यो समग्र रूपमा हाम्रो सिस्टमकै पनि केही कमी कमजोरी भएको हुनाले नयाँतिर बढी जोड छ।
यद्यपि ओडिएफ पनि गर्दाखेरि कुनै एउटा कार्यालय दुईटा कार्यालयले मात्रै गरेर भएको थिएन, सामूहिक प्रयास थियो। अहिले एउटा भावना आएको छ कि कुनै एउटा दुईटा कार्यालयले गरेर यो सार्वजनिक शौचालयको व्यवस्थापन हुन सक्दैन। त्यो नगरपालिका होस् अथवा खानेपानीको डिभिजन होस् अथवा जीविस होस् अथवा कसैले एउटा दुईटा संस्थाले गरेर हुँदैन। यसको लागि पनि सामूहिक प्रयास र त्यसका साथै निजी स्तरबाट पनि निजी क्षेत्र पनि यसमा अगाडि आउनुपर्छ भन्ने एउटा भावना पनि राम्ररी जागेको छ। र हामी राजमार्गकै छेउछाउमा हेर्ने हो भने अहिले त निजी क्षेत्रबाट धेरै ठाउँमा एउटा बिजनेसको रूपमा अगाडि बढेको अवस्था छ। यो जागरुकता आएको छ, एउटा यो आवश्यकताले पनि यो ल्यायो, बाध्यता ल्यायो, निजी क्षेत्र पनि अहिले अगाडि आएको छ र जहाँ आवश्यकता छ कुनै न कुनै रूपमा यसको व्यवस्थापन क्रमशः हुँदै गइरहेको छ।
हुन त साना सहरी खानेपानी तथा सरसफाइ आयोजना अहिले तेस्रो चरणको रूपमा कार्यान्वयनमा आइरहेको छ, सञ्चालनमा आइरहेको छ। अहिलेसम्मको प्रगतिलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
अब पहिलो र दोस्रोको फेरि म जोड्छु। अब पहिलोमा जस्तो हामीले गऱ्यौँ, राम्ररी गऱ्यौँ, अब धेरै वर्ष भइसक्यो सम्पन्न भएको पनि, त्यसपछि फेरि हामी तेस्रोबाटै सुधार गर्दैछौँ। पहिलोका पनि जुन आयोजनाहरूमा केही कमी कमजोरी जुन आए उनीहरूलाई पनि सुधार गर्नको लागि 29वटै आयोजनामा 29 मध्ये 5वटा आयोजना विभागकै आफ्नै स्रोतबाट र 24वटा आयोजना फेरि एसियाली विकास बैङ्ककै सहयोगबाटै तेस्रो साना सहरी अन्तर्गत नै हामी सुधार गर्दैछौँ। अब दोस्रोमा पनि धेरै आयोजनाहरू सम्पन्न भइसकेका छन् अनि उनीहरूमा पनि केही कमी कमजोरी आएछ भने अहिले पनि हामीसँग रकम उपलब्ध छ, हामी ती सुधार पनि गर्दै अगाडि बढिरहेको अवस्था छ। र तेस्रोमा भन्नुहुन्छ भने अब यो सुरु भएको धेरै भएको छैन, अहिलेसम्म कहीँ पनि पानी सञ्चालन भएको छैन, यो निर्माणकै चरणमा छ र धेरै राम्रो किसिमले।
जुन पहिलो र दोस्रो चरणको आयोजनालाई हामीले फर्केर हेर्दाखेरि हामीले सुधार गर्नुपर्ने ठाउँ चाहिँ कहाँ कहाँ देख्यौँ त?
मुख्यतया विस्तार हो। मुख्य रूपमा हामीलाई जनसङ्ख्या वृद्धि भयो, अत्यधिक वृद्धि भयो। हाम्रो अब साना सहरमा हो, साना सहरतिर त्यसमा पनि तराईमै पनि हाइवेकै एलोङमा धेरै आयोजनाहरू भएका छन्। जनसङ्ख्याको चाप अत्यधिक बढ्यो, चाप बढेपछि विस्तार गर्नुपर्ने भयो, आयोजनाको स्रोत बढाउनु पर्ने भयो, जस्तो पानीको स्रोत नै थप गर्नुपर्ने भयो। स्वाभाविक रूपमा स्रोत थप भएपछि अरू निर्माणका अरू कामहरू पनि थप हुन जान्छन् र अरू कमी कमजोरीले होइन कि योजना बिग्रिएर होइन कि अब कहीँ कहीँ एकाध ठाउँमा योजनामा जुन हाम्रो डिजाइन थियो त्यसमा पनि केही समस्या नआएको होइन, तर एकदम त्यो रेयर, एकदम कम हो। मुख्यतया विस्तार भएर हो, जनसङ्ख्याको विस्तारको हिसाबले धेरै आवश्यकताहरू महसुस भए। कहीँ कहीँ गुणस्तरमै पनि, गुणस्तरकै ट्रिटमेन्ट प्लान्टहरूमा पनि सुधार गर्नुपर्ने अवस्था आयो, पानीको गुणस्तर सुधार गर्नको लागि।
अबका दिनमा यस आयोजनालाई निकै प्रभावकारी गुणस्तरीय रूपमा सञ्चालन गर्नका लागि के कस्ता खालका रणनीति सोच हामीले अवलम्बन गरेका छौँ?
अहिलेको लागि हाम्रो भनौँ जस्तो यसमा के हुन्छ भने यो आयोजनामा एउटा निर्माण व्यवसायी भयो, त्यसको रेखदेख गर्नको लागि कन्सल्ट्यान्ट टिम हुन्छ, उनी त्यहाँ खानेपानीको निर्माण कामलाई अगाडि बढाउनको लागि। केन्द्रीय स्तरमा हामी छौँ, आयोजना व्यवस्थापन कार्यालय छ। तेस्रो अन्तर्गत दुईटा आयोजना व्यवस्थापन कार्यालय पूर्वको लागि इटहरीमा, पश्चिमको लागि नेपालगञ्जमा छ। त्यस्तै किसिमले अब यो सबै व्यवस्थापन गर्नुको पछाडिकै सोच नै के हो भने हाम्रो केन्द्रमै पनि अब एउटा कस्तो हुँदो रहेछ भने निर्माण त ल ठिक छ, राम्रो किसिमले अगाडि बढ्ला रे, तर कहिलेकाहीँ हाम्रो प्लानिङ गर्दाखेरि नै, डिजाइन गर्दाखेरि नै, एस्टिमेट गर्दाखेरि नै कहिलेकाहीँ कमी कमजोरी भएको अवस्था देखियो। जस्तो अहिले रुकुममा देखियो, सल्यानमा देखियो। तेस्रो अन्तर्गत नै सुरुमा हामीले जे डिजाइन एउटा गरेका थियौँ कि यस्तो किसिमको आयोजना बन्नुपर्छ, फिल्डमा गएर हेर्दाखेरि अलिकति स्वरूप त्यसको फरक गर्नुपर्ने देखियो, डिजाइनमै चेन्ज गर्नुपर्ने अवस्था देखियो। अब यी सबै कुराहरूलाई जाँच्नको लागि पनि हाम्रो आयोजना व्यवस्थापन कार्यालयमा फेरि एउटा छुट्टै यही काम गर्नको लागि हरेक पक्ष, यसमा खानेपानीको मात्रै हुँदैन, फेरि खानेपानीसँगै यो आयोजना सञ्चालन गर्दाखेरि वातावरणमा कुनै कुप्रभाव नपरोस् भन्ने पनि हामी सोच्छौँ। यसमा समावेशिताको कुरो छ, सामाजिक समावेशिता, लैङ्गिक समानताको कुरो, यी सबै कुराहरूलाई पनि समेट्नुपर्छ। अब लगानीको कुरो सहलगानी हुनुपर्छ, यो मैले भनिसकेँ। अब सहलगानीको एनालाइसिस गर्नलाई पनि एउटा भनौँ नि अर्थशास्त्रको ज्ञान भएको मान्छे चाहिन्छ। त्यस्तै डिजाइनको चेक गर्नको लागि एउटा डिजाइनसँग सम्बन्धित इन्जिनियर त्यस्तो किसिमको चाहिन्छ। त्यस्तै अब जेसीको कुरो गर्दाखेरि सामाजिक सहभागिताको, के अरे सामाजिक समावेशीकरणको कुरो, लैङ्गिक समानताको कुरो समावेश गर्नको लागि एउटा भनौँ यसको विशेषज्ञ एउटा चाहिन्छ, सामाजिक क्षेत्रको सोसियलिस्ट चाहिन्छ। त्यस्तै किसिमले वातावरण विज्ञ चाहियो इन्भाइरोमेन्टको हिसाबले। यो सबै चिज गर्नको लागि सबै किसिमले यो आयोजना राम्रो बन्दैछ भन्ने हिसाबले हाम्रो केन्द्रमा पनि एउटा टिम बस्छ जसले त्यो सबै केलाएर हेर्छ। त्यो कारणले यो सबै मैले भनेको के हो भने हामीले यो सबै व्यवस्थापन गरेर हाम्रो आयोजना एकदम राम्रो एउटा विगतदेखि पनि मोडलकै रूपमा आएको छ, अझ पनि सुन्दर बनोस्, यो जनचाहना अनुरूपको होस् र जनचाहना पुरा गर्दा गर्दै वातावरणलाई पनि असर नहोस्, गरिब पनि नछुटुन्, महिला पनि पछाडि नपरुन्, त्यो किसिमले हामीले आयोजना बढाउनलाई हामीले सामूहिक प्रयासको विगतभन्दा हामीले पटक पटक छलफल गरेर यो जुन टिम छ एउटा, मैले जुन भने रिजनल लेभलमा टिम छ, हाम्रो यहाँ केन्द्रमा टिम छ, निर्माण व्यवसायीको टिम नै हो। निर्माण व्यवसायी पनि फेरि ए क्लासका कन्ट्र्याक्टरहरू हुन्छन्, उहाँहरूको पनि एउटा कम्पनी जस्तो स्थापना हुन्छ। त्यो किसिमले यो सबैमा हामी राम्रो समन्वय गरेर सबैले आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेर यो आयोजनालाई अगाडि बढाउनुपर्छ भन्ने वातावरण हामी निरन्तर रूपमा यसमा भनौँ सुधार गर्दै गइरहेका छौँ। अझ सुधार होस् भन्ने निरन्तर हामी मासिक रूपमै छलफल गर्छौँ, त्यो किसिमले अगाडि बढिरहेछौँ।
हुन त मैले अघि पनि उद्घोष गरिसकेँ, सन् 2017 सम्ममा नेपाललाई चाहिँ खुला दिशा मुक्त घोषणा गर्ने नेपाल सरकारको एउटा नीति छ। यो नीतिलाई, यो सहस्राब्दी विकासको लक्ष्यलाई पुरा गर्नका लागि चाहिँ साना सहरी खानेपानी तथा सरसफाइ आयोजनाले कस्तो खालको भूमिका निर्वाह गर्छ अबका दिनमा बताइदिनु न।
एकदम एकदम राम्रो। अब यो सरसफाइको पक्षको कुरो हो। यसमा के हुँदो रहेछ भने जहाँ पनि कुरो आउँदाखेरि सरसफाइको पक्षमा पनि अब गरिबीको कुरो आउँछ, गरिबीको कुरो आउँदो रहेछ जहाँ पनि। यद्यपि मेरो व्यक्तिगत धारणामा भन्ने हो भने यो गरिबीसँग त्यति सम्बद्ध विषय होइन सरसफाइको कभरेज, तर कहीँ न कहीँ गएर कुनै कुनै ठाउँमा त्यस्तो पनि हुन्छ। हाम्रो यो आयोजना के छ भने खानेपानीको कनेक्सन धारा पाउनको लागि प्रत्येक घरमा धारा पुग्नुपर्छ आयोजना क्षेत्रमा, त्यस्तै प्रत्येक घरमा चर्पी पनि बन्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भने गरिबलाई समस्या हुन्छ, कनेक्सन चार्ज लाग्छ कनेक्सन लिनको लागि, त्यो तिर्न सक्दैन। सार्वजनिक के अरे आफ्नो शौचालय बनाउनको लागि उसँग पैसाको अभाव हुन्छ। यो आयोजनाको एउटा सुन्दर पक्ष भनेको ओबिए भन्ने आउटपुट बेस्ड एड हो। यो भनौँ नि गरिसकेपछि प्रतिफलमा आधारित अनुदान भन्छौँ हामी यसलाई। प्रतिफल निस्किसकेपछि भन्नाले चर्पी बनाइसकेपछि ती गरिबहरूलाई केही सहयोग गर्ने किसिमको पनि प्रावधान यो आयोजना अन्तर्गत छ। अर्थात् आर्थिक विपन्नताकै कारणले सम्बन्धित आयोजना क्षेत्र खुला दिशामुक्त घोषणा हुनबाट वञ्चित नरहोस्, प्रत्येक घरमा चर्पी बनोस्। समर्थले बनाउँछन्, असमर्थले अब सक्दै सक्दैन भनेपछि त्यसको पहिचान गर्ने एउटा तरिका छ, त्यो फेरि सबैले बाँड्ने कुरो हुँदैन। स्थानीय स्तरबाट यसको राम्ररी पहिचान गरेर खुलस्त रूपमा फेरि ट्रान्सपेरेन्ट रूपमा यो पहिचान हुन्छ केही घरधुरीको, त्यसलाई त्यहाँको भिवासिसी एमवासिसीले पनि त्यसलाई समर्थन गर्छ। यो सबै स्तरबाट छनौट भएर आइसकेपछि अनुदानको पनि व्यवस्था गरिएको छ। यस हिसाबले मलाई के लाग्छ भने मानसिकता जगाउने पनि प्रयास हुन्छ र त्यसका साथै आर्थिक पक्ष पनि सहयोग जुट्ने हुनाले यसमा कमी कमजोरी रहँदैन, यसले पूर्ण रूपमा सघाउँछ। यो आयोजना पूर्ण रूपमा खुला दिशामुख क्षेत्र घोषणा हुन्छ। र यसका साथै अर्को एउटा सहयोगको यसमा स्वरूप के छ भने हाम्रो यो आयोजना अन्तर्गत निर्माण मात्रै हामी गर्दैनौँ, नीतिगत सुधारहरू, हाम्रो क्षमता अभिवृद्धिहरू। यो कहिलेकाहीँ के हुन्छ भने सबै चिज जुटेको छ तर काम गर्नेको क्षमता नै छैन, चाहे संस्थागत होस् अथवा व्यक्तिगत होस् अथवा सामाजिक रूपले होस्, त्यो क्षमता नै छैन भनेपछि कुन स्तरमा कुन किसिमको ज्ञान दिनुपर्छ, क्षमता विकास गर्नुपर्छ, तालिम दिनुपर्छ, जनस्तरमै गएर पनि अभिमुखीकरण गर्नुपर्छ, यी सबै गरिने व्यवस्थापनहरू पनि यो आयोजनामा छ। यो आयोजनाले निर्माण मात्रै गर्दैन, त्यो किसिमको व्यवस्थापन पनि रहेको हुनाले यसले पनि सघाइरहेको अवस्था छ। यो फिल्डमा मात्र होइन, यो नीतिगत लेभलमा पनि, केन्द्रमा पनि नीतिगत लेभलमा कहीँ सुधार गर्नुपर्छ कि कहीँ कमी कमजोरी छ भने त्यसमा पनि सुधार दिएर केन्द्रीय स्तरमा पनि बसेका मान्छेहरूलाई, जिल्ला स्तरमा बसेका मान्छेहरूलाई पनि क्षमता विकास गरेर हुन्छ कि जनचेतना जगाएर हुन्छ कि त्यो पार्ट छ।
हुन्छ, समय सकियो टुङ्ग्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद मलाई पनि केही बोल्ने मौका दिनुभएकोमा। र यहाँ मैले एउटा मौका छोपेँ, हाम्रो साना सहरीको लागि हामी नयाँ आयोजनाहरूतर्फ पनि गइरहेका छौँ। केही नयाँ आयोजनाको लागि पनि हामीले 28 गतेसम्म हाम्रो निवेदन हाल्ने मौका छ यो साना सहरहरूबाट। अब त्यो पनि म यसो जानकारी गराउन चाहन्छु।
हुन्छ दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साना सहरी खानेपानी तथा सरसफाइ आयोजनाका आयोजना निर्देशक रामचन्द्र शाह। उहाँसँग हामीले विशेष त आयोजनाको गतिविधि र नेपालको खानेपानी र सरसफाइको क्षेत्रमा देखेका समस्या र अहिलेसम्मको प्रगतिको बारेमा पनि कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।